कंग्रेस माओवादी केन्द्रसँग भएको सहमतिको पहिलो र दोस्रो बुँदा कार्यान्वयनका लागि मधेसी मोर्चाले आज सरकारको ध्यानाकर्षण गराउँदै गत वर्षको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकलाई विश्वकै आकर्षक पर्यटक केन्द्र बनाउन पहल गर्ने प्रधानमन्त्री दाहालको भनाई। 3 लाख भन्दा बढी आप्रवासीलाई आफ्नो मुलुकमा शरण दिन नसक्ने जर्मनीको भनाई। र पाकिस्तान विरूद्धको दोस्रो एक दिवसीय क्रिकेटमा पनि इंग्ल्याण्ड विजयी, इन्डियामाथि वेस्ट इन्डिजको 1 रनको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साझना। समाचार अब विस्तारमा।
सत्तारूढ माओवादी केन्द्र र नेपाली कंग्रेससँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा भएको प्रगतिका सम्बन्धमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज सरकारको ध्यानाकर्षण गराउने भएको छ। सत्तारूढ दलसँग भएको 3 बुँदे सहमति मध्ये संविधान संशोधन र मधेस आन्दोलनका क्रममा मृत्यु भएका थपलाई शहीद घोषणा गर्ने सम्बन्धमा गृहमन्त्री मार्फत सरकारको ध्यानाकर्षण गराउन लागि मोर्चाका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। मोर्चाको सचिवालय सदस्यले सिंहदरबारमा अपराह्न 2 बजे उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई भेट्दैछ। मधेस आन्दोलनका क्रममा मृत्यु भएका 52 जनालाई सरकारले शहीद घोषणा गरी प्रत्येकलाई 10 लाख रूपियाँ उपलब्ध गराउने घोषणा गरिसकेको छ। आन्दोलनका क्रममा 68 जनाको मृत्यु भएको भन्दै थप 16 जनालाई शहीद घोषणा गर्नुपर्ने आफूहरूको माग रहेको सुमनले बताउनुभयो। यस्तै सरकारी मुद्दा खेपिरहेका आन्दोलनकर्मीको रिहाई र घाइतेहरूलाई उपचार र राहतका सम्बन्धमा समेत गृहमन्त्रीको ध्यानाकर्षण गराइने मोर्चाका नेताहरूले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत वर्षको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकलाई विश्वकै आकर्षक पर्यटक केन्द्र बनाउन पहल गर्ने बताउनु भएको छ। बारपाकका भूकम्प प्रभावितका प्रतिनिधिहरूसँग बालटारस्थित प्रधानमन्त्री निवासमा आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले ऐतिहासिक गाउँ बारपाकको एकीकृत योजनाका साथ पुनर्निर्माण र नवनिर्माण गर्न सरकारले पहल गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भूकम्पको केन्द्रबिन्दु बनेको बारपाकलाई विश्वले चिनेको भन्दै यसलाई संसारकै आकर्षक पर्यटकीय केन्द्र बनाउन सरकारको पूरै साथ र सहयोग रहने उल्लेख गर्नुभयो। गोर्खाका सांसद सहित आएको टोलीले प्रधानमन्त्री दाहाललाई बधाई तथा शुभकामना दिँदै बारपाकको विषय समेटिएको ज्ञापन पत्र समेत बुझाएको थियो।
पूर्व मन्त्री एवं जनजातीय अगुवा गोरेबहादुर खपाङ्गीको 70 वर्षको उमेरमा गैराती निधन भएको छ। हिजो अपराह्न स्वास्थ्यमा समस्या देखिएपछि बाँसबारी स्थित न्युरो अस्पताल भर्ना गरिएका खपाङ्गीको राति 10:30 बजे उपचारका क्रममा निधन भएको अस्पतालले जनाएको छ। उहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा महिला तथा बालबालिका मन्त्री बन्नुभएको थियो। खपाङ्गी पछिल्लो समय लिबरल डेमोक्रेटिक नामक पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँको आज अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ।
मुलुकमा बढ्दै गएको सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने विषयमा व्यवस्थापिका संसदमा आज छलफल भइरहेको छ। पछिल्लो समय भएका यात्रुबस दुर्घटनामा ठूलो संख्यामा मानवीय क्षति हुन थालेपछि यसको नियन्त्रणमा सरकारी संयन्त्रलाई कसरी प्रभावकारी बनाउने भन्ने बारे संसदमै छलफल हुन लागेको हो। विकास समितिका सभापति एवं एमाले सांसद रविन्द्र अधिकारीले संसदमा पेश गरेको जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथि आजको बैठकमा छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सवारी दुर्घटनाका कारण जनधनको क्षति बढेको भन्दै सड़क सुरक्षा कार्ययोजना कार्यान्वयनको माग गर्दै अधिकारीले गत साउन 32 गते संसदमा सो प्रस्ताव दर्ता गराउनु भएको थियो। यस्तै आजको बैठकमा ऊर्जा मन्त्री जनार्दन शर्माले ऊर्जा सहयोगका लागि सार्क प्रारूप सम्झौता पेश गर्ने कार्यसूची छ। आजकै बैठकबाट विभिन्न संसदीय समितिमा रहेको सदस्यको नाम पनि हेरफेर गर्ने संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। जारी बैठकमा अहिले शून्य समयमा सांसदहरूले धारणा राखिरहेका छन्।
मानव संसाधन सम्बन्धी पाँचौं राष्ट्रिय सम्मेलन राजधानीमा आज जारी छ। राजधानीको एक होटलमा जारी एक दिने सम्मेलनमा नेपालमा मानव संसाधनको अवस्था तथा अन्तर्राष्ट्रिय अभ्यासका सम्बन्धमा छलफल भइरहेको आयोजक मानव संसाधन समाजले जनाएको छ। विशेष गरी व्यवस्थापक र श्रमिक बीच पुलको काम गरी उत्पादकत्व वृद्धि गर्न मानव संसाधनको भूमिकालाई प्रभावकारी बनाउने विषयमा सम्मेलनले ठोस धारणा तय गर्ने समाजका उपाध्यक्ष अमित शर्माले जानकारी दिनुभयो।
दिवंगत लोक गायक हेमराज गुरुङको आज अन्त्येष्टि गरिने भएको छ। कलेजोको समस्याको कारण 41 वर्षको उमेरमा बिहिबार साँझ निधन भएका गुरुङको आज अपराह्न 3 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने भएको पारिवारिक स्रोतले जनाएको छ। त्यसअघि गुरुङको शव बिहान 10 बजेदेखि अहिले 12 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा प्रतिष्ठानमा राखिएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मनीले यो वर्ष 3 लाख भन्दा बढ़ी आप्रवासीलाई आफ्नो मुलुकमा बस्नका लागि स्वीकृति नदिने भएको छ। त्यहाँको बसाइसराई तथा आप्रवासी सम्बन्धी संघीय कार्यालयले यस वर्ष निवेदन दिएका 3,90,000 शरणार्थी मध्ये 3 लाख मानिसलाई मात्र शरण दिन सक्ने जनाएको हो। सोभन्दा बढ़ीको संख्यामा रहेका आप्रवासीको व्यवस्थापनका लागि सरकारले समेत ठूलो संघर्ष गर्नुपर्ने संघीय कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत वर्ष मात्रै मध्यपूर्वी मुलुकहरू अफगानिस्तान र अफ्रिकाबाट जर्मनीमा 10 लाख आप्रवासी पुगेका थिए। त्यहाँको सरकारले तोकेका आप्रवासीका लागि भने रोजगारीको अवसर सृजना गर्नका लागि समेत प्रयास गरिरहेको जनाएको छ।
स्पेनमा गैर कानूनी रूपमा कार्यरत झण्डै 60 जना चिनिया नागरिकलाई त्यहाँको प्रहरीले पक्राउ गरेको छ। कामदार अनुमति सम्बन्धी झुटो विवरण पेश गरेर स्पेनको बार्सिलोना, भ्यालेन्सिया, लास पाल्मास लगायतका स्थानमा काम गरिरहेका 57 जना चिनिया नागरिकलाई पक्राउ गरिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अवैध सञ्जाल खड़ा गरी स्पेनका विभिन्न शहरमा घरेलु कामदारका रूपमा काम गर्न चिनिया नागरिकले $8,960 समेत तिरेको पाइएको छ। पछिल्लो समय उनीहरूले आवासीय अनुमति समेत प्राप्त गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। बार्सिलोनामा आवासीय अनुमति पाएर कपडा व्यवसायमा काम गरिरहेका चिनिया नागरिकलाई फर्काइएको स्पेनी प्रहरीले जनाएको छ। त्यहाँ रहेका अधिकांश अवैध कामदारहरू होटल क्षेत्रमा कार्यरत छन्।
अब खेल प्रसंग। पाकिस्तान विरूद्धको दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टोली 4 विकेटले विजयी भएको छ। जितका लागि 252 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्डले 15 बल अगावै 6 विकेट गुमाएर लक्ष्य भेट्टाए। उसको जितमा जोय रूटले सर्वाधिक 89 रन योगदान गरे। कप्तान इयन मर्गनले 68 तथा बेन स्टोक्सले 42 रन बनाए। इमाद वसिमले 2 तथा मोहम्मद आमिर, हसन अली र वहाब रियाजले समान 1-1 विकेट लिए। यसैगरी लर्ड्समा टस जितेर पहिला ब्याटिङ गरेको पाकिस्तान निर्धारित ओभर सकिनु एक बल अगावै 251 रनमा समेटिएपछि घरेलु टोलीले मध्यम चुनौती पाएको थियो। पाकिस्तानी इनिङ्समा सरफराज अहमदले 105 तथा इमाद वसीमले not out 63 run बनाए। उसलाई मध्यम स्कोरमा रोक्ने क्रममा मार्क वुड र क्रिस वक्सले समान 3-3 तथा लेम प्लुङकेटले 2 विकेट लिए। जितसँगै 5 म्याचको सिरिजमा घरेलु टोली 2-0 अघि बढेको छ। उता इन्डिया विरूद्धको पहिलो T20 म्याचमा वेस्ट इन्डिजले 1 रनको रोमाञ्चक जित हात पारेको छ। जितका लागि 246 रनको लक्ष्य पछ्याएको इन्डियाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 244 रन मात्र बनाउन सक्यो। लोकेश राहुलले not out 110 run बनाए पनि टोलीको हार भने टार्न सकेनन्। रोहित शर्माले 62 रन बनाए। अन्तिम बलमा 1 रन चाहिएको अवस्थामा डायन ब्राभोले महेन्द्र सिंह धोनीलाई 43 रनमा आउट गरेपछि नाटकीय रूपमा वेस्ट इन्डिजले खेल जितेको हो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 6 विकेट गुमाएर 245 रनको उच्च योगफल तयार पारेको थियो। उसका लागि एभिन लेविसले 100 तथा जोन्सन चार्ल्सले 79 रन बनाए। जितसँगै 2 म्याचको T20 सिरिजमा वेस्ट इन्डिज 1-0ले अघि छ।
इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी र म्यान्चेस्टर युनाइटेडले लगातार तेस्रो जित हात पारेका छन्। गैराती चेल्सीले बर्नलीलाई 3-0 गोल अन्तरले पराजित गर्दा म्यान्चेस्टर युनाइटेडले हल सिटीलाई 1-0ले स्तब्ध पार्यो। गैराती नै स्टोक सिटी एभर्टनसँग 1-0ले पराजित हुँदा लेस्टर सिटीले स्वान्सीलाई 2-1ले पाखा लगायो। आर्सनलले वाटफोर्डमाथि 3-1 को जित निकाल्दा बाँकी 3 खेल भने बराबरीमा सकिएका छन्। गैराती टटनह्याम र लिभरपुल, क्रिस्टल प्यालेस र बर्नमाउथ तथा साउथ ह्याम्पटन र सन्डरल्याण्डले समान 1-1 को बराबरी खेल्दै अंक बाँडेका छन्। प्रिमियर लीग अन्तर्गत आज राति दुई खेल हुनेछन्। आज वेस्ट ब्रोमले मिल्सबेकसँग प्रतिस्पर्धा गर्दा वेस्ट ह्यामले म्यान्चेस्टर सिटीको सामना गर्नेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सत्तारूढ़ कंग्रेस माओवादी केन्द्रसँग भएको सहमतिको पहिलो र दोस्रो बुँदा कार्यान्वयनका लागि मधेसी मोर्चाले आज सरकारको ध्यानाकर्षण गराउँदै गत वर्षको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकलाई विश्वकै आकर्षक पर्यटक केन्द्र बनाउन पहल गर्ने प्रधानमन्त्री दाहालको भनाई। 3 लाख भन्दा बढ़ी आप्रवासीले आफ्नो मुलुकमा शरण दिन नसक्ने जर्मनीको घोषणा। र पाकिस्तान विरूद्धको दोस्रो एक दिवसीय क्रिकेटमा पनि इंग्ल्याण्ड विजयी, इन्डियामाथि वेस्ट इन्डिजको 1 रनको रोमाञ्चक जित। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साझना बिदा हुन्छौं। नमस्कार।